गुड मर्निङ र स्वागत छ फेरि पनि विद्यास भ्लगमा। र गाइस अहिले चाहिँ हामी छु सिलगढी, हेर्नुहोस् न। र फिलहाल चाहिँ हामी छौँ टोटोमा र म मेरो आमा पापा साथसाथै हामी गइरहेको छौँ अहिले चाहिँ एयरपोर्ट होइन। बिहानको कति बज्दैछ अहिले? 7 बज्दैछ। अनि एयरपोर्ट गइरहेको छौँ र आज चाहिँ हाम्रो दिल्ली गइरहेको छौँ र एउटा हाम्रो पापा र आमाको लागि खुसीको कुरा पनि हो है, अनि मेरो लागि पनि होइन। आज मेरो आमा पापा फर्स्ट टाइम फ्लाइटमा चढिरहेको छ होइन। अनि सोध्छु ल, चढ्नेवाला छ, के कस्तो लाग्दैछ सोध्छु है।
चढ्नेवाला छ।
लु पापा,
मैले भन्नु आमालाई सोध्नु पर्ने थियो नि।
ल आमा भन्नुहोस्, लु पापा भन्नुहोस्।
ठिकै छ, आज हामी है फर्स्ट टाइम एयरपोर्ट जाँदैछौँ, खुसी लागिरहेको छ अब प्लेनमा चढ्नको निम्ति है।
हजुर
के कस्तो हुन्छ अब त्यहाँ गएर हामी यसो विचार गरौँ।
हजुर।
खुसी छु एकदमै मेरो छोरीलाई।
अनि छोरीले अब लगिरहेको छ होइन।
आज चाहिँ हाम्रो दिल्लीको यात्रा छ। आज फर्स्ट टाइम हामी मेरो छोरी विजेताले मेरो मिसेस अरुणा अनि मलाई एकदम प्लेनमा लाने उसको इच्छा, अनि हामीलाई पनि एउटा ठुलो इच्छा थियो र आज हाम्रो सपना पनि पुरा भयो जस्तो लाग्छ। अब त्यहाँ गएर हेरौँ के कस्तो हुन्छ है। फर्स्ट टाइम चढेको एकदमै खुसी छु।
हजुर,
त्यहाँबाट पनि परमेश्वरको एकदमै महिमा भएको होस् अनि मेरो छोरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्रभुलाई धन्यवाद।
प्रभुलाई धन्यवाद, यही हो मेरो भनाइ।
ल है। र गाइस अहिले चाहिँ हामी चाहिँ एयरपोर्ट पुग्नु लागेको छौँ होइन।
परमेश्वरलाई धन्यवाद।
अनि म फेरि त्यहाँ गएर म मेरो भ्लगलाई कन्टिन्यू गर्नेछु र किप वाचिङ विद्यास भ्लग। र हामीले चाहिँ हाम्रो ब्यागहरू स्क्यान गरिसक्यो। अहिले चाहिँ एयरपोर्टमा छौँ यो घडी चाहिँ गाइस। हेर्नुहोस् हाम्रो फ्लाइट अलरेडी लेट भइसकेको छ इन्डिगोको। ब्याग चाहिँ हामीले चेकिङ गरिसक्यौँ गाइस। हेर्नुहोस् बेसी त छैन हाम्रो, यति नै हो। सो गाइस हामीले चाहिँ बोर्डिङ पास पाइसक्यौँ, लिइसक्यौँ, चेक इन भइसक्यो। बट फ्लाइट चाहिँ लेट रहेछ है। अनि फ्लाइट लेट रहेछ, 10:10मा थियो तर 10:45मा आउने रहेछ। लु त पापा, अब हाम्रो के भन्छ फ्लाइट लेट भइहाल्यो 45 मिनट जस्तो होइन। एकैको 45 मिनट, 10:10मा थियो, 10:45मा छ होइन। अहिले भर्खर 8 बज्नु लाग्यो। सो 3 घन्टा जस्तो चाहिँ अब हामी बस्नुपर्छ ल। 3 घन्टा चाहिँ लेट भयो।
के छ?
अनि बस्ने गफ गर्ने। यहाँ हेर्नुहोस् न हाम्रो आमा।
2 hours later.
Welcome to Delhi, welcome. कस्तो थियो त जर्नी अन्त?
एकदम हामी स्विट
बबाल मन पर्यो, मजा आयो।
बाबा।
सो गाइस अहिले चाहिँ हामी चाहिँ प्लेनबाट निक्लिसकेको छौँ र गइरहेको छौँ ब्यागहरू लिनको लागि। त्यसको बाद चाहिँ हामी जानु परेको छ होटल गाइस होइन। र जर्नी चाहिँ एकदम राम्रो थियो। अहिले सोध्छु घरमा गएर, अहिले फ्री हुँदाखेरि पापा र आमालाई के लाग्यो, कस्तो लाग्यो, मजा आयो भनेर। र गाइस अहिले चाहिँ हामी चाहिँ एयरपोर्टबाट चाहिँ निक्लिसक्यौँ अनि हामीले यहाँ क्याब बुक गरेको थियौँ र अहिले चाहिँ हामी गइरहेको छौँ हामी होटल साइड होइन, जहाँनिर चाहिँ हामीले बुक गरेको थियौँ। अनि दिल्लीको वेदर के भन्नु गाइस, यो त अब यस्तो गरम रहेछ, अझै त अब स्टार्टिङ होला, अझै अब गर्मी बढ्दै जान्छ होइन। अनि अहिले यहाँ गाडीभित्र भएर एसीमा भएर अलिकति भए पनि अब यो भइरहेको छ शीतल, तर बाहिर त पुरै बहुत गरम छ बाबा रे बाबा। अनि अब गइरहेको छौँ हामी होटल साइड, एकछिन रेस्ट गर्ने। त्यसो भए त्यसको बादमा चाहिँ अब के गर्नुपर्छ न, भोलिदेखिको हो घुम्नु या आज बेलुकादेखिको है, अहिले त्यो चाहिँ सोचेर डिसाइड गर्नुपर्छ।
अलि बेलुका घुमेर
आमा जर्नी ओभरअल कस्तो लाग्यो तपाईँलाई?
दामी
निदाएर है भुस कि निदाएन तपाईँ?
निदाइन, एकछिन चाहिँ निदायो।
निदाएन, मजा आयो, मजा आयो, ढुक्कै लाग्यो आइपुगेर। अब गएर सुत्ने है।
कता
भनौँ भने हाम्रो त्यस्तो डरलाग्दो निन्द्रै पुगेको छैन, किनभने बिहानै आएको उताबाट, अन्त त्यो भएर चाहिँ बिहान भन्दा पनि 7 बजी 6, म त झन् 5 बजी उठिसकेको थिएँ है पापा। पापा चाहिँ अगाडि बसेको छ।
हाँस्नुहुन्छ।
अनि अब चाहिँ हामी गइरहेको छौँ गाइस। ए गाइस हाम्रो आमा र पापा त सेन्टी फ्ल्याट भएर थाकेर हामी यहाँ होटलमा आइसक्यौँ गाइस होइन। र आमा एकदम टायर्ड भयो, पापा पनि टायर्ड भयो। लु पापा, आजको जर्नी ओभरअल कस्तो थियो, के लाग्यो?
आजको जर्नी ओभरअल त एकदमै बेस्टै छ अहिलेसम्म।
भोक लागेको छैन अन्त?
भोक त के भन्नु, भोक पनि बेस्टै भोक लागिरहेको। अब चाहिँ मजाले खाइन्छ। अब रुममा आइपुगेको छौँ है, एकदमै खुसी लाग्यो।
रेस्ट गर्नुपर्छ अब है।
फर्स्ट टाइम हो, एकछिन रेस्ट गरेर फ्रेस भएर यसो कता कता ट्राभल गर्न एकदम दामी लाग्यो।
मजा आयो अन्त ट्राभल गर्नु आज प्लेनमा?
फर्स्ट टाइम हो आज है प्लेनमा, मेरो छोरीले घुमायो।
हजुर।
यो सबैबाट चाहिँ परमेश्वरको महिमा भएको होस् भन्न चाहन्छु म चाहिँ।
हजुर। र प्रभुलाई धन्यवाद होस् है, हामी राम्रोसँगले आइपुग्यौँ। आजको हाम्रो यो बागडोग्रादेखिको यहाँ दिल्लीसम्मको जर्नी चाहिँ यही थियो गाइस होइन। Keep watching. अब चाहिँ मजाले हामी बाहिर जाने, रेस्ट गर्ने है, त्यही हो। हजुरहरूलाई अपडेट गर्दै गर्छु मेरो भ्लगमा, हेर्नुहोस् होला।
आमालाई भोक लाग्यो छिटो।
मेरो भ्लगलाई माया गरिदिनुहोस् होला, सब्सक्राइब गरिदिनु नभुलिदिनुहोस् होला। र अहिलेको लागि चाहिँ म एकदम बाई बाई भन्न चाहन्छु, किनभने रेस्ट गर्नु छ। नेक्स्ट भिडियोमा भेटौँ, बाई बाई।